प्रमुख तीन दलका अध्यक्ष मिलेर संविधान संशोधन प्रस्ताव टुङ्गो लगाउने सहमति। सीमाङ्कन हेरफेरसहित संविधान संशोधन प्रस्तावका मतभेद र अस्पष्टता हल गर्न 2 दिनभित्र संयुक्त बैठक बस्ने। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर आगामी चैतभित्र स्थानीय तहको निर्वाचनमा जाने नेपाली कंग्रेसको घोषणा। संविधान संशोधनपछि मात्रै निर्वाचन हुने भएकाले लचक हुन एमाले र मधेसी मोर्चालाई आग्रह। कंग्रेसका शीर्ष नेताहरूबीच तरुण दलको नेतृत्वका लागि चुनाव नगर्ने समझदारी। संस्थापन पक्षले नेतृत्व लिएर बाँकी पदाधिकारीमा अन्य समूहलाई मिलाउने तयारी। पाकिस्तानको बलुचिस्तानमा शक्तिशाली विस्फोटमा 52 जनाको मृत्यु, 70 भन्दा बढी घाइते। र लाओसलाई टाइब्रेकरमा हराउँदै नेपाल एएफसी सोलिडारिटी कप फुटबलको फाइनलमा उपाधिका लागि पर्सी मकाउसँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधन प्रस्ताव टुङ्गो लगाउन ठूला तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रका अध्यक्ष जुट्ने भएका छन्। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र सत्ता साझेदार कंग्रेस सभापति शेरबहादुर देउवा बीच हिजो मध्याह्न त्यस्तो सहमति भएको हो। प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओली सहित दाहाल र देउवाले सीमाङ्कन हेरफेर सहित संशोधन प्रस्तावका मतभेद र अस्पष्टता हल गर्न 2 दिनभित्र संयुक्त बैठक गर्ने समझदारी बनेको स्रोतले बतायो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भन्नुभयो, शनिबार उहाँहरूको कुराकानी सीमाङ्कन हेरफेरकै विकल्पमा केन्द्रित भयो। अब तिनै ठूला दलका अध्यक्ष तुरुन्तै बसेर टुङ्ग्याउनु पर्ने प्रस्ताव प्रधानमन्त्रीज्यूले देउवालाई राख्नु भएको छ। प्रधानमन्त्रीको प्रस्तावमा देउवा तयार भए पनि आफू तरुण दल महाधिवेशनका लागि हिजै पोखरा जानुपर्ने भएकाले अर्का दिन बैठक राख्न आग्रह गरेको आचार्यले बताउनुभयो। स्रोतका अनुसार 1 घण्टाको भेटमा प्रधानमन्त्रीले देउवालाई मधेसी मोर्चाले सीमाङ्कन मुद्दालाई प्रमुख माग मानेको छ। उहाँहरू कंग्रेस तपाईहरूलाई मोर्चाको प्रस्ताव स्वीकार्य छैन, मेरो प्रस्ताव पनि स्वीकार्य छैन, अब तपाईहरूकै पुरानो प्रस्तावमा सहमति गर्नु पर्यो। कंग्रेस र एमाले दोस्रो संविधान सभा चुनाव लगत्तै तयार पारेको साझा धारणामा नवलपरासीदेखि बर्दियासम्मको प्रादेशिक सीमाङ्कन सहित 7 प्रदेश कायम गर्ने उल्लेख थियो। त्यसबेलाको विपक्षी माओवादीले सो प्रस्ताव मानेको थिएन। दलहरू आआफ्ना अडानमा रहेका बेला दाहालले नै कंग्रेस र एमालेको पुरानो प्रस्तावलाई बहसको केन्द्रमा ल्याउनु भएको हो। दाहालले सो विकल्प सहित पूर्व र पश्चिमका 5 जिल्लाबारे मोर्चालाई मान्य हुने गरी विकल्प सुझाउन समेत देउवालाई आग्रह गर्नुभयो। एमाले भने नवलपरासीदेखि बर्दियासम्मको सीमाङ्कन गर्दा प्रदेश 5 र 6 का पहाडी जिल्लाको नक्साङ्कन चलाउनु पर्ने हुँदा फेरि विरोध उठ्न सक्ने भन्दै असहमति जनाइरहेको छ। स्रोतले भन्यो, प्रधानमन्त्रीज्यू संविधान कार्यान्वयन प्रक्रिया ढिलाइ हुँदै गएकामा गम्भीर हुनुभएको छ। त्यसैले आज देउवाजीलाई माग सम्बोधनबारे तपाईँको खास कुरा के हो खुलस्त भन्नुहोस् भनी सुरुमै सोध्नुभयो। बल अब कंग्रेस र एमालेको कोर्टमा छ। प्रधानमन्त्री विकल्पहरूमा लचिलो बन्दै जानुभएको छ। यसअघि देउवा र ओलीबीच शुक्रबार भएको भेट संविधान संशोधन प्रस्ताव अघि बढाउने विषयमै केन्द्रित रहेको थियो।
कंग्रेसले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर आगामी चैत मसान्तभित्र स्थानीय तहको निर्वाचनमा जाने उद्घोष गरेको छ। नेपाल तरुण दलको हिजो पोखरामा सुरु चौथो राष्ट्रिय महाधिवेशनमा नेताहरूले संविधान संशोधन हुन सके मात्रै निर्वाचन प्रक्रिया अघि बढ्ने बताएका छन्। उनीहरूले मधेसको माग संशोधन गर्न सम्बोधन गर्न संविधान संशोधनको प्रस्ताव अघि बढाउने तयारी भइरहेको बताउँदै त्यसमा मधेसी मोर्चा र प्रमुख प्रतिपक्षी एमालेका नेताहरूलाई लचक हुन आह्वान समेत गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले अङ्गीकृत नागरिकता लिएका व्यक्ति राज्य सत्ताका प्रमुख पदमा जाने गरी संविधान संशोधन प्रस्ताव अघि नबढेको प्रश्न समेत पार्नुभयो। राष्ट्रियता, एकता र आम जनता विपरीत जान नसक्ने बताउँदै उहाँले अङ्गीकृत नागरिकता लिएको व्यक्तिले पनि राज्य सत्ताका प्रमुख पदमा जान पाउने गरी संशोधनको तयारी भएको भनी एमाले झुटो प्रचार गरेको आरोप लगाउनुभयो। देउवाले भन्नुभयो, अङ्गीकृत नागरिकता लिनेलाई राष्ट्रको उपल्लो निकायमा ल्याउनुपर्छ कसले भनेको छ? हुँदै नभएको कुरा बोकेर एमाले हिँड्नु हुँदैन। गाउँमा गएर भ्रम फैलाउने होइन, समस्याको निकासका लागि छलफलमा आउनुपर्छ। देउवाले अब पार्टीका कार्यक्रम निर्वाचनमुखी हुने भएकाले पार्टीमा आन्तरिक सन्तुलन मिलाउने प्रयास आफूले गरिरहेको उल्लेख गर्नुभयो। चैत मसान्तमा हुने निर्वाचनका लागि तत्कालै केन्द्रीय कार्य समितिका सदस्यलाई समेत जिल्ला खटाउने तयारी भइरहेको उहाँले बताउनुभयो। यसैबीच पार्टीका शीर्ष नेताहरूबीच तरुण दलको नेतृत्वका लागि चुनाव नगर्ने समझदारी भएको छ। आन्तरिक विभाजन चर्कन नदिने भन्दै पार्टीका शीर्ष नेताहरूले सर्वसम्मत नाम तय गरी टाँस्ने तयारी भइरहेको एक केन्द्रीय सदस्यले बताए।
हिजो उद्घाटन भएको केन्द्रीय महाधिवेशनको आइतबार बन्द सत्र हुँदैछ। बन्द सत्रमा दलका पदाधिकारी तथा सदस्यहरूको सर्वसम्मत नाम चयन गर्न पार्टी सभापति शेरबहादुर देउवाले निर्देशक समितिलाई जिम्मेवारी दिइसक्नु भएको छ। देउवाले उद्घाटन सत्रमै पार्टीको आन्तरिक सन्तुलन मिल्ने गरी नेतृत्व चयन गराउन आफूले निर्देशन दिएको जानकारी दिनुभयो। वरिष्ठ नेता पौडेलले पनि पार्टी एकताका लागि आफूले त्याग गर्न चाहेको बताउनु भएको थियो। उहाँले एउटालाई हराएर सिङ्गो पार्टी बलियो हुन नसक्ने भन्दै आफू सर्वसम्मतको पक्षमा रहेको उल्लेख गर्नुभयो।
सरकारले मधेसी समुदायमा विद्यमान कुरीति र शोषण अन्त्य र त्यहाँको सशक्तिकरणका लागि नीति निर्माण तथा कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्न मधेसी आयोग गठन गर्न विधेयक संसदमा पेश गरेको छ। विधेयकमा आयोगले मधेसी समुदायभित्र आर्थिक वा सामाजिक रूपमा पछाडि परेका व्यक्तिको सशक्तिकरणका लागि विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न सरकार समक्ष सिफारिस गर्ने व्यवस्था राखिएको छ। संविधानमा मधेसी आयोग गठन गर्ने व्यवस्था छ। सरकारले कानून बनाई आयोग गठन गर्न विधेयक संसदमा लगेको छ। विधेयकका अनुसार आयोगले मधेसी समुदायको हकहितको संरक्षण र सम्वर्धन तथा त्यस्तो समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। मधेसी समुदायभित्रका विभिन्न भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको अध्ययन अनुसन्धान गरी आयोगले तिनको संरक्षण र विकासका लागि कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न पनि सरकारलाई सिफारिस गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। आयोगले मधेसी समुदायको समग्र स्थिति अध्ययन गरी नीतिगत, कानूनी र संस्थागत सुधारका विषयमा सरकारलाई सिफारिस गर्नेछ। आयोगको अध्यक्ष हुन मधेसी समुदायको हकहित संरक्षण, सम्वर्धन तथा मधेसी समुदायको सशक्तिकरण वा मानव अधिकार वा कानूनको क्षेत्रमा कम्तीमा 10 वर्ष योगदान गरेको हुनुपर्ने योग्यता विधेयकमा उल्लेख छ। साथै मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक पास गरेको, नियुक्त हुँदाको बखत कुनै राजनैतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पूरा भएको र उच्च नैतिक चरित्र भएको व्यक्ति अध्यक्ष वा सदस्यका लागि योग्य रहनेछन्।
मुलुकमा यो वर्ष हालसम्मकै सबैभन्दा बढी डेङ्गुको संक्रमण देखिएको छ। यो वर्ष 24 जिल्लामा डेङ्गुको प्रयोगशाला प्रमाणित 1044वटा केस देखिएका छन्। सन् 2006मा मुलुकमा पहिलोपटक चितवनमा डेङ्गुको प्रकोप देखिए यताकै यो सबैभन्दा बढी हो। यसअघि सन् 2010मा डेङ्गुका 917 बिरामी देखा परेका थिए। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर गुणनिधि शर्माले भन्नुभयो, यो पटक मुलुकमा हालसम्मकै सबैभन्दा बढी डेङ्गुका केस देखिए पनि मृत्यु भने भएको छैन। यसअघि सन् 2010मा डेङ्गुले 5 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। डेङ्गु एक दशक अघि प्रकोपकै रूपमा देखिएपछि पहिलोपटक यो रोग मुलुकमा रहेको स्वीकारिए पनि सन् 2004मै चितवन घुमेका एक विदेशीमा डेङ्गु देखिएको पुष्टि भएको थियो। यो संक्रमण हालसम्म हिमाली जिल्लामा देखिएको छैन, तर मधेसको सीमा तोड्दै पहाडी जिल्लातर्फ समेत विस्तार भइरहेको छ। फाटोफुट्टो रूपमा पहाडी जिल्लामा समेत डेङ्गु देखिन थालेको डाक्टर शर्मा बताउनुहुन्छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार संसारमा वर्षेनी करिब 39 करोड मानिसमा डेङ्गुको संक्रमण देखिएको छ। यस्तै 128 मुलुकका 3 अर्ब 90 करोड व्यक्ति डेङ्गु संक्रमणको जोखिममा परेका छन्। डेङ्गु संक्रमित व्यक्तिलाई संक्रमण मुक्त लामखुट्टेले टोकेपछि आफ्नो जीवनकालसम्म अन्य स्वास्थ्य व्यक्तिलाई टोकेर यो भाइरस फैलाउन सक्षम हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। अति विकसित तथा विकसित मुलुकका कूटनीतिज्ञहरू बाध्य भएर वा मुलुकलाई केही सेवा गरौँ भन्ने भावले मात्र विदेश पोस्टिङ जाने गर्छन्। उनीहरूले नेपालमा आएर आफ्नो मुलुकको हितमा गरेको कामबाट पनि त्यो स्पष्ट हुन्छ। सकेसम्म आफ्नो उपस्थिति देखाउनै पनि सानो वा गरिब मुलुकमा जाने गर्छन्, तर नेपालमा विदेश पोस्टिङका लागि हानथाप नै हुने गरेको छ। परराष्ट्र मन्त्रालय र त्यससँग जोडिने अन्य मन्त्रालयका अधिकारी पनि त्यस्तो पोस्टिङमा जाने हुँदा शक्तिको समेत चलखेल हुने गरेको पाइएको छ। शक्तिशाली र अंग्रेजी भाषा बोलिने मुलुकमा जान त सोर्स फोर्स र नाता सम्बन्ध परिचालन समेत हुने गरेको छ। नेपालमा महाशाखा प्रमुख भएर काम गर्नुभन्दा पनि महाशाखा अन्तर्गत रहने दूतावासमा राजदूत भएर जान नै कर्मचारीहरू रुचाउँछन्, जसले गर्दा मन्त्रालयमा विज्ञको अभाव समेत हुने गरेको छ। समाजको दृष्टिकोण र आकर्षक सेवा सुविधाका कारण राजदूत र दूतावासको कर्मचारी बन्न वरिष्ठहरू धेरै रुचाउँछन्। त्यस्तो प्रविधि निरुत्साहित गर्नका लागि मुलुकको परराष्ट्र सेवालाई सुधार गर्न विज्ञहरूले सुझाएको एक वर्षभन्दा बढी भइसकेको छ, तर यसको कार्यान्वयन भने हुन सकेको छैन। विज्ञहरूले 5 महिना लामो अध्ययनपछि बुझाएको प्रतिवेदनमा विदेशका उदाहरण दिँदै सुधारका लागि चाल्नुपर्ने कदमहरू सुझाइएको छ। प्रतिवेदन बनाउने मध्ये 2 जना परराष्ट्र सेवाबाट नै निवृत्त भएकाले मन्त्रालयको बचाउ र कूटनीतिक मर्यादालाई ख्याल राख्दै सुझाव दिएका हुन्।
त्रिवी शिक्षण अस्पतालका वरिष्ठ हाडजोड्ने रोग विशेषज्ञ डाक्टर गोविन्द केसीले चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन पद 9 महिनादेखि रिक्त हुनुमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया जिम्मेवार रहेको दावी गर्दै उहाँलाई तत्काल बर्खास्त गर्न सरकार समक्ष माग गर्नुभएको छ। डाक्टर केसीले आज 2 बजेसम्म वरिष्ठताका आधारमा संस्थानमा डिन नियुक्त गर्न र एमबीबीएस बीडीएस कार्यक्रमको शुल्क अघिल्लो सालकै कायम गर्नका लागि त्रिभुवन विश्वविद्यालयलाई निर्देशन दिन समेत सरकारलाई आह्वान गर्नुभयो। अघिल्लो साल एमबीबीएसको शुल्क उपत्यकाभित्र 35 लाख, उपत्यका बाहिर 38.5 लाख र बीडीएसमा 20 लाख रुपियाँ कायम थियो। डाक्टर केसीले सरकारलाई आफ्ना अन्य माग पूरा गर्न 12 दिनको अल्टिमेटम समेत दिनुभएको छ। उहाँले वरिष्ठता नभई दलीय भागबण्डा तथा माफियाको इसारामा संस्थानमा डिन नियुक्त गरिए तुरन्त आमरण अनसन सुरु गर्ने चेतावनी समेत दिनुभयो। 9 महिनादेखि डिन रिक्त रहेको संस्थानमा केही दिन यता सहायक डिनका 4 पद समेत खाली छ। डाक्टर केसीले उपकुलपति खनियाले संस्थानमा राजनैतिक कार्यकर्ता र माफियालाई नियुक्त गर्न लामो समयसम्म पद रिक्त राखेको दावी गर्नुभयो। डाक्टर केसीले चिकित्सा शिक्षा ऐन नआउँदै विस्तारित कार्यक्रम वा अन्य कुनै बहानामा नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिन पनि माग गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावलाई निष्कर्षमा पुर्याएर कारबाही गर्नुपर्ने केसीले माग गर्नुभयो।
पूर्व प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठको 77 वर्षको उमेरमा हिजो निधन भएको छ। ब्रेन ट्युमरको उपचार गराइरहनुभएका श्रेष्ठको हिजो ललितपुरको सुनाकोठी स्थित आफ्नै निवासमा निधन भएको हो। केही समय अघि उहाँको भारतको मेदान्त अस्पतालमा ब्रेन ट्युमरको शल्यक्रिया गरिएको थियो। उहाँले 2060-61मा 9 महिना प्रधान न्यायाधीश भएर सर्वोच्च अदालतको नेतृत्व सम्हाल्नु भएको थियो। श्रेष्ठको हिजो नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। प्रधान न्यायाधीश सुशीला कार्कीले पशुपति आर्यघाटमा पुगेर श्रेष्ठप्रति अन्तिम श्रद्धासुमन प्रकट गर्नुभयो।
शिक्षा मन्त्री धनीराम पौडेलले गत असोज 20मा 19 बुँदे प्रतिबद्धता जारी गर्नुभयो। पत्रकार सम्मेलन गरेरै उहाँले एक महिनाभित्रमा शिक्षा आयोग गठन गरिसक्ने, कार्तिक 25 भित्रमा शिक्षा नियमावली संशोधन गरिसक्ने, राजनैतिक पूर्वाग्रहका आधारमा हटाइएका शिक्षक तथा कर्मचारीको विषयमा छानबिन गरी सरकारलाई सुझाव पेश गर्न एक महिना असोज 20 भित्र जाँचबुझ समिति गठन गर्ने लगायतका उल्लेख गरिएका थिए। उहाँले किटान गरेका समय गुज्रिसक्यो तर पनि प्रतिबद्धता पूरा हुन सकेन। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण र नतिजा खस्काउँदछ। यी पक्षलाई सुधार गर्न विभिन्न योजना अघि सारिए पनि कागजमै सीमित भएको छ। एक विद्यालय सञ्चालकले भने नेताहरूले आश्वासन बाँड्छन् भन्ने त जनतालाई थाहा भएकै कुरा हो। हामीलाई राखेर यो गर्छु र त्यो गर्छु भनेका थिए, त्यो पनि पुरा नभएपछि उहाँको काम गर्ने शैली पनि थाहा भयो। शिक्षा नियमावली संशोधन नहुँदा 4 महिना अघि प्रमाणीकरण भएको शिक्षा ऐन समेत कार्यान्वयन हुन सकेको छैन।
गत वर्षको भूकम्पबाट क्षतिग्रस्त बौद्धनाथ महाचैत्यको पुनर्निर्माण सकिएको छ। यो भूकम्पपछि पुनर्निर्माण सम्पन्न मुलुककै पहिलो पुरातात्विक सम्पदा पनि बनेको छ। अघिल्लो वैशाख 12 गतेको भूकम्पले युनेस्को विश्व सम्पदा सूचीमा रहेको बौद्धनाथ महाचैत्यको डोमदेखि त्रयोदश भुवन 13वटा खुट्किलासम्मका भाग, मण्डला र 6 यार्तेनहरू पूर्ण रूपमा भत्काएको थियो। बौद्धनाथ क्षेत्र विकास समितिले सरकारी सहयोग बिनै 2072 जेठ 10 गतेदेखि नै पुनर्निर्माण थालेको थियो। समितिका अनुसार विभिन्न दातृ संस्था र व्यक्तिबाट उठेको 23 करोड रुपियाँ लागतमा महाचैत्यको पुनर्निर्माण सम्पन्न भएको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय वित्त निगम आईएफसी र एसियाली विकास बैंक एडीबीलाई स्थानीय मुद्रामा ऋणपत्र बन्ड निष्कासन गर्न बाटो खोलेको छ। संशोधित धितोपत्र दर्ता तथा निष्कासन नियमावली अर्थ मन्त्रालयबाट स्वीकृत भएपछि ती निकायलाई ऋणपत्र निष्कासन गर्न बाटो खोलेको हो। अर्थ मन्त्रालयले नियमावली स्वीकृत गरिसकेको छ। धितोपत्र सम्बन्धी विद्यमान कानुनमा विदेशी सङ्घ संस्थाले स्थानीय मुद्रामा ऋणपत्र निष्कासन गर्न पाउने भए पनि नियमावलीमा यस्तो व्यवस्था थिएन। सोही कारण सरकारबाट ऋणपत्र निष्कासन अनुमति पाएको करिब 2.5 वर्षसम्म पनि आईएफसी र एडीबीले ऋणपत्र निष्कासन गर्न पाएका थिएनन्। आईएफसी र एडीबीलाई ऋणपत्र निष्कासन अनुमति दिएपछि आवश्यक कानुनी व्यवस्था गर्न सरकारले पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार बोर्डले विद्यमान नियमावली संशोधन गरी स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको थियो। अर्थ मन्त्रालय पेश भएको करिब 1.5 वर्षपछि मात्रै सो नियमावली स्वीकृत भएको हो।
सिन्धुपाल्चोकको ब्रह्माएडी करिडोरमा निर्माण हुन लागेको 36 मेगावाटको माथिल्लो बलेफी ए जलविद्युत आयोजनामा निजी क्षेत्रका वाणिज्य ब्याङ्कहरूले 4 अर्ब 15 करोड रुपियाँ ऋण लगानी गर्ने भएका छन्। आयोजनाको प्रवर्धक निर्माण कम्पनी हुआनिङ डेभलपमेन्ट प्राली र ब्याङ्कहरूबीच राजधानीमा ऋण लगानी सम्बन्धी सम्झौता भएको छ। कम्पनीका कार्यकारी अध्यक्ष उमेश कसजु र ऋण लगानीको नेतृत्व गरेका ग्लोबल आइएमई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ अनिल गेवालीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। आयोजनामा सानीमा एभरेस्ट तथा नेपाल एसबीआई ब्याङ्कले सहायक लगानीकर्ताका रूपमा ऋण प्रदान गर्नेछन्। करिब 6 अर्ब लगानी हुने सो आयोजना निर्माणका लागि ब्याङ्कहरूले 70% ऋण उपलब्ध गराउने भएका हुन्। 2075 को अन्त्यसम्ममा निर्माण पूरा गर्ने लक्ष्य अनुसार सो कम्पनी र विद्युत प्राधिकरण बीच गत मङ्सिरमा विद्युत खरिद सम्झौता भइसकेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको बलुचिस्तानमा भएको आत्मघाती बम विस्फोटमा परी कम्तीमा 52 जनाको मृत्यु भएको छ। 70 भन्दा बढी घाइते भएका छन्। मुस्लिम समुदायले प्रार्थना गर्ने स्थलमा भएको सो विस्फोटका समय त्यहाँ सयौं सर्वसाधारण सहभागी थिए। विस्फोट कसले र किन गराएको भन्ने यकिन नभएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। बलुचिस्तानका गृहमन्त्री सरफराज बुगटीले विस्फोट आत्मघाती वा रिमोट कन्ट्रोल केबाट भयो भन्ने बारे अनुसन्धान भइरहेको बताउनु भएको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले नलिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। लाओसलाई टाइब्रेकरमा 3-0 पराजित गर्दै एएफसी सोलिडारिटी कपको फाइनलमा नेपाल प्रवेश गरेको छ। नेपाली राष्ट्रिय टिम एसिया स्तरको प्रतियोगितामा पहिलोपल्ट फाइनलमा पुगेको हो। फिफा वरीयतामा 11 स्थान माथिको टिम विरुद्ध मलेसियाको नेगेरी स्टेडियममा नेपालले 1 गोलले पछि परेको स्थिति सुधार्दै निर्धारित 90 मिनटमा 1-1 को बराबरीमा टुङ्ग्याएको थियो। त्यसपछि थपिएको अतिरिक्त 30 मिनटमा नेपालले अग्रता लिएर पनि 2-2 रोकिएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। नेपाली गोलकिपर किरण चेम्जोङले लगातार दुई प्रहारलाई रोक्दै नेपालको जितको आधार तय गरेका थिए। उनले बेलनेन बेमचक र सिथिडेतको प्रहारलाई असफल पारेका थिए। नेपालका हेमन गुरुङ, विक्रम लामा र सुजल श्रेष्ठले भने 12 एडबाट लगातार गोल गरेका थिए। तेस्रो क्रममा आएका ब्रुनाईका चान्थाफोनले बल पोस्ट बाहिर प्रहार गरेपछि नेपालले टाइब्रेकरमा 3-0 को जित निकाल्दै फाइनल यात्रा तय गरेको थियो। नेपालले मंगलबार हुने फाइनलमा मकाउसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको सेमी फाइनलमा ब्रुनाईमाथि 4-3 को जित निकाल्दै मकाउले नेपालसँगको फाइनलमा भेट पक्का गरेको थियो। निर्धारित 90 मिनट र अतिरिक्त 30 मिनट गरी 2 घण्टाको खेल 1-1 को बराबरीमा सकिएको थियो। यसअघि एफसी एसियाली फुटबल महासंघको प्रतियोगितामा सेमी फाइनल पुग्नु नै नेपालको सबैभन्दा ठूलो उपलब्धि थियो। सन् 2006मा बंगलादेशमा भएको एएफसी च्यालेन्ज कपको सेमी फाइनलमा नेपाल ट्राइब्रेकरमा श्रीलङ्कासँग हारेको थियो। त्यसयता नेपालको खेल पहिलोपल्ट ट्राइब्रेकरमा पुगेको हो। छैठौं दक्षिण एसियाली खेलकुद 1993मा स्वर्ण पदक जित्दा पनि नेपालले भारतलाई ट्राइब्रेकरमै हराएको थियो।
विश्वकप फुटबलको युरोपियन छनौट अन्तर्गत गैराती सम्पन्न खेलमा स्पेन, इटली, क्रोएसिया र आयरल्यान्ड विजयी भएका छन्। वेल्स भने सर्बियासँग 1-1 को बराबरीमा रोकिएको छ। समूह जी अन्तर्गतको खेलमा स्पेनले मासेडोनियालाई 4-0 हरायो। 4 खेलको समाप्तिमा 10 अङ्क जोडेको स्पेन समूह जीको शीर्ष स्थानमा छ। सोही समूहको अर्को खेलमा इटलीले लिस्टेनस्टेनलाई 4-0 पराजित गर्यो, जससँग इटलीको पनि 10 अङ्क भएको छ। समान अङ्क भए पनि ऊ गोल अन्तरमा पछि पर्दै अङ्क तालिकाको दोस्रो स्थानमा छ। सोही समूहको अर्को खेलमा अल्बानिया इजरायलसँग 3-0 स्तब्ध भयो। गैराती नै सम्पन्न समूह आईको अर्को खेलमा टर्कीले कोसोभोलाई 2-0 पराजित गर्यो। जारी प्रतियोगितामा टर्कीको यो पहिलो जित हो। समूह आईमा क्रोएसिया 10 अङ्कसहित शीर्ष स्थानमा छ। गैराती आफ्नो चौथो खेलमा उसले आइसल्यान्डलाई 2-0 हरायो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ।
हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिले।
भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।